किन भने एउटा चाहिँ एकदम अर्जेन्टली गर्नुपर्ने काम आवश्यक छ। किनभने यो दलितलाई 60 वर्ष पुगेकालाई करोडौँपति छन् 60 वर्षमा पाउने होइन। अब जनजाति ब्राह्मणहरू कङ्गाली छन्, तिनीहरू अब त्यो 70 वर्ष पुऱ्याउनु भयो भने त्यो भएन। त्यो चाहिँ एउटा आर्थिक अनुसारको आर्थिक अनुसारको हिसाबले गर्नुपर्ने भयो।
आवाज उठाउने हो। ल,
किनभने
मैले एउटा कुरो राख्छु। अहिले हजुरले मलाई भगवान्ले देवताले मलाई यहाँ कुरा चाहिँ के गर्छन् भन्नुभयो नि, अब धर्म सम्बन्धी चाहिँ कुरा निकाल्नुभयो, त्यो कुरो चाहिँ जायज हो। त्यो कुरो चाहिँ त्यहाँ गएर पनि पुग्यो। र नेपालमा चाहिँ धर्मनिरपेक्ष चाहिँ किन भयो, यसलाई चाहिँ हजुरले अब पार्टी भन्न पाइएन, हजुरले चाहिँ त्यसलाई चाहिँ साक्षरता बनाउनलाई के पहल गर्नुपर्छ, त्यो चाहिँ मेरो सुझाव।
अब यस्तो हो कुरा, यो जुन छ तपाईँले भनेको निरपक्ष, अब के भन्छ, अब हिन्दू धर्म अनि के अरे के भन्छ अरे
हिन्दू धर्म हुन पर्यो, हिन्दू निरपेक्ष गर्न हुँदैन भन्ने कुरो मात्रै।
निरपक्ष पक्ष भनौँ न, जे भन्ने कुराहरू पनि यो राजनीति कुरा हो क्या।
पहिला चाहिँ गिरिजाले गरेको काम हो त्यो।
यो राजनीतिज्ञहरूले गर्ने कुरा हो। म राजनीति गर्ने मान्छे होइन। म चाहिँ एकदम विशुद्ध सांसद भएर गएर पनि माथि गएर पनि म राजनीति गर्दिनँ।